एउटा व्यक्ति पक्राउ गरिएको छ जसको 3वटा नागरिकता छ र यिनले विभिन्न चाहिँ नि खास गरी पसलहरूमा गएर ठग्ने गरेको देखिएको छ। निजको नाम जिल्ला कैलाली धनगढी नगरपालिका फुलवारी 3 बस्ने बासुदेव मैनाली र यसले रामचन्द्र शर्मा, शिवराम पौडेल र बासुदेव मैनालीको नामबाट चाहिँ नागरिकता लिएको देखिएको छ। र यसको एमओ के छ भने यिनीहरू ठुल्ठुलो पसलहरूमा जाने, ठुल्ठुलो पसलमा गइसकेपछि चाहिँ ल यो मलाई सामान चाहियो भन्ने सामान लिइसकेपछि त्यो चेक दिने र चेक लिएर गइसकेपछि त्यो चेक पनि काम नलाग्ने र कहिलेकाहीँ चाहिँ के गर्ने सामान लिने सँगसँगै लिएर जाने र बिचबाट चाहिँ नि भाग्ने गर्ने, त्यस्तो गर्ने किसिमको देखेको छ। र यसले हेर्दाखेरि ठुल्ठुलो थोक व्यापारीहरूकोमा गएर म ठुलो व्यापारी हुँ भनी फ्रिज, टेलिभिजन, जेनेटर, विदेशी रक्सी लगायतका सामानहरूलाई लिने र चेक दिएर चाहिँ ठग्ने गरेको अहिलेसम्म देखिएको छ। नेजलाई चाहिँ यही परिसरको टोलीले अर्याल नारायणटार अर्याल गाउँबाट चाहिँ नि पक्राउ गरेको हो र अहिले प्रारम्भिक अनुसन्धानबाट चाहिँ बुझ्दा निजले हालसम्म 7 जनाभन्दा बढी व्यापारीहरूलाई 40 लाख बराबरको चेक दिई ठगी गरेको खुल्न आएको छ। अहिलेसम्म विभिन्न समयमा हामीले पक्राउ गरेका छौँ। केही समय अगाडि मात्रै हामीले महाराज सुकेधारामा चेक जाँच गर्ने क्रममा हामीले सूचना प्राप्त भइसकेपछि हामीले चेक जाँच गरेको छ, जहाँ 19 ग्राम 6 मिलिग्राम र 4,74,000 नगदसहित चाहिँ नि 3 जना मान्छेलाई हामीले पक्राउ गरेका छौँ। यो 23 गतेको घटना हो। त्यहाँ चाहिँ खैरो हिरोइन बेचबिखन गर्दै हिँडिरहेका छन् भन्ने हामीलाई सूचना प्राप्त भयो, जस अन्तर्गत हामीले खानतलासी गर्दा 19 ग्राम 6 मिलिग्राम र 4,74,000 बराबरको रकम र सामान बरामद भएको छ। त्यस्तै नागढुङ्गाले 23 गते नै 4 ग्राम खैरो हेरोइन बरामद गरेको छ। त्यस्तै अर्को नागढुङ्गाले नै 23 गते 1 किलो 100 ग्राम चरेस बरामद गरेका छन्। अर्को नागढुङ्गाबाट नाइट्रोभेट 47 ट्याब्लेट, स्पास्मो 16 ट्याब्लेट र 9 ग्राम गाँजा समेत बरामद भएको छ। र त्यस्तै तिनकुनेमा हाम्रो तिनकुनेमा रहेको प्रभागले नाइट्रोभेट 195 र त्यसको पत्ताहरू ट्याब्लेटहरू 993 मिलाइकन चाहिँ हामीले जम्मा विभिन्न यो छोटो अवधिमा, किनभने हामीसँग धेरै लागु औषध पुरानो हामीसँग रहँदैन, अहिलेको नियमअनुसार 12 दिनमा सबै लागु औषध अदालतमै नष्ट गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो 23 गतेदेखि आज हिजो र आज मात्रै पक्राउ गरिएका लागु औषधहरू यहाँहरूको सामना राखिएको छ र यस अन्तर्गत हामीले 10 जना मान्छेहरूलाई पक्राउ